नमस्ते एभ्रिवान, तपाईलाई पहिलो चलचित्र नातामानको जानकारी दिइसकेपछि म फेरि तपाईहरुलाई मेरो अर्को दोस्रो चलचित्रको विषयमा पनि जानकारी दिनको लागि चाहिँ म यो भिडियो बनाउँदैछु। मेरो सेकेन्ड चलचित्र थियो Dhurma Yuddha, जसमा चाहिँ जुन चलचित्रले चाहिँ एउटा बक्स अफिसमा पनि राम्रो कलेक्सन गर्न सफल भएको चलचित्र र मेरो करियरलाई पनि यो चलचित्रले पनि केही हदसम्म मलाई अगाडि बढ्नलाई धेरै ठुलो मद्दत गरेको थियो। यसको निर्देशन पनि हाम्रो आरके थापा दाईले नै गर्नुभएको थियो, उहाँ आरके सरले नै गर्नुभएको थियो। उहाँकै second movie back to back मुभीमा मलाई फेरि उहाँले अर्को मुभीमा पनि चान्स दिनुभएको थियो। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। अहिले पनि त्यो दिन सम्झिँदाखेरि एकदम खुसी लाग्छ, एकदम रमाइलो लाग्छ। त्यो चलचित्रमा चाहिँ म सँगसँगै हाम्रो Sital K.c दाई, हाम्रो Dherin Shakya दाई, त्यस्तै गरी सुरवीर पण्डित, रामचन्द्र पौडेल, देव लगायत विभिन्न अन्य धेरै कलाकारहरूको मुख्य भूमिका रहेको थियो। नायिकामा हुनुहुन्थ्यो हाम्रो अनिता केसीजी। त्यसरी त्यस चलचित्रको पनि एकदमै रमणीय, एकदम रमाइला क्षणहरू मेरो दिमागमा अझै पनि ताजा छन्। त्यो बेलामा मैले यसको पनि केही तपाईँहरूलाई फोटोहरू चाहिँ देखाउने प्रयास गर्दैछु। हेर्नुहोस् के कस्तो छ। अनि सबैजनालाई एकदम धेरै धेरै मिस गरेको छु। सबैको दिन सफल रहोस्, शुभ रहोस्। एकदमै सबैजनालाई एकदम आफ्नो कहाँ हुनुहुन्छ सबैले रमाइलोसँग जीवनलाई अगाडि बढाउनुहोस्। सबैजनालाई धेरै धेरै मेरो मिठो सम्झना छ, सबैजनालाई धेरै धेरै मेरो माया छ। प्लिज भिडियो हेरेर इन्जोय गर्नुहोस्।
तपाईँले यो भिडियो त हेर्नुभयो होला। यसै गरी आगामी चलचित्रहरूको विषयमा नि म तपाईँहरूलाई बिस्तारै जानकारी दिँदै गर्नेछु। आगामी भिडियोहरू यस्तै राम्रो भिडियोहरू आओस्। मेरो विषयमा जानकारी लिन अझै चाहनुहुन्छ भने मेरो यस च्यानललाई लाइक, सब्सक्राइब र के कस्तो राम्रो नराम्रो के कस्तो छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। बाई बाई, शुभ दिन, जय नेपाल।